नमस्कार सम्पूर्णलाई स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस् अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। एसिया कप छनौट क्रिकेट प्रतियोगिताको दोस्रो खेलमा आज नेपाल युएईसँग 78 रनले पराजित भएको छ। युएई र नेपाल बीचको खेलले अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता अर्थात् ओडिआई स्ट्याटस समेत प्राप्त गरेको थियो। आजको खेलमा नेपाल 78 रनले पराजित भएसँगै एसिया कप खेल्ने सपनामा केही अवरोध समेत सिर्जना भएको छ। पहिलो खेलमा नेपाल ओमानसँग 7 विकेटले पराजित हुन पुगेको थियो। आजको खेलमा टस जितेर युएईलाई पहिलो ब्याटिङ गर्ने निम्ता दिए पनि नेपालले युएईलाई रोक्न भने सकेन। नेपालको कमजोर पेस बलिङको फाइदा उठाएको युएईले पुरै 50 ओभर खेल्दै 9 विकेटको क्षतिमा 254 रन जोड्न सफल भएको थियो। युएईका लागि ओपनर चिराग सुरीले 91 बलमा 65 रन बनाए। सातौं नम्बरमा ब्याटिङ गर्न आएका अर्का ब्याट्सम्यान अदनामले not out रहँदै 46 बलमा 57 रन बनाए। नेपालका लागि सबैभन्दा सफल बलर सन्दीप लामिछाने भए। 10 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 24 रन दिँदै 4 विकेट लिन सफल भएका थिए। उनले 2 ओभर मेडन पनि फालेका थिए। बसन्त रेग्मीले 10 ओभरमा 49 रन दिँदै 2 विकेट लिए भने सोमपाल कामीले 10 ओभरमा 58 रन दिँदै 2 विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको नेपालले 48.5 ओभरमा सबै विकेट गुमाउँदै 176 रन मात्रै बनाउन सक्यो। पहिलो ओभरमा नै ओपनर ज्ञानेन्द्र मल्ललाई गुमाएको नेपालले सम्हालिन लागेको बेलामा कप्तान पारस खड्कालाई 9 ओभरको तेस्रो बलमा स्टम्प्ड आउट भएपछि नेपाल ठूलो समस्यामा पुगेको थियो। त्यसको केही समयमा नै सागर पुनलाई गुमाइसकेपछि नेपालको जितको सम्भावना क्षीण भइसकेको थियो। चौथो विकेटका लागि दिपेन्द्र सिंह ऐरी अनि सुभाष खकुरेलले 58 रनको साझेदारी गर्दै केही आशा देखाए पनि त्यसपछि लगातार विकेट गुमाउन पुगेको नेपालले अन्ततः आजको खेलमा पराजय बेहोरेको हो। नेपालका लागि सर्वाधिक रन सुभाष खकुरेलले बनाए। 50 रन बनाएका उनले 92 बलमा 2 चौका अनि 1 छक्का प्रहार गरेका थिए। त्यसबाहेक दिपेन्द्र सिंह ऐरीले 64 बलमा 40 रन बनाएका थिए। सोमपाल कामीले not out 27 run, Paras खड्काले 16 रन अनि बसन्त रेग्मीले 12 रन बनाएका थिए। बलिङतर्फ युएईका अहमद राजाले 10 ओभरमा 4 विकेट हात पारेका थिए। त्यसैगरी मोहम्मद नावेदले 3 विकेट, त्यसैगरी आमिर हयातले 2 अनि अस्पाक अहमदले 1 विकेट लिएका थिए। आजै भएको अर्को खेलमा हङकङले सिङ्गापुरलाई 5 विकेटले हराएको छ। त्यसैगरी ओमान र मलेसियाको रोमाञ्चक खेलमा ओमान विजयी भएको थियो। नेपालले अब तेस्रो खेल मलेसियासँग शनिबार भिड्नेछ। नेपालको सम्भावना अब गणितीय रूपमा अझै पनि बाँकी नै छ एसिया कप खेल्नका लागि। अबको तिनैवटा खेलमा नेपालले विजय हात पारेको खण्डमा अझै पनि नेपालको सम्भावना कायम नै छ। नेपाललाई कयौं पटक भाग्यले साथ दिएको छ। यसपटक पनि अन्य टोलीको नतिजामा भर पर्दै नेपालले बाँकी रहेको 3 खेलमा जित हात पारेको खण्डमा भारत र पाकिस्तानसँग खेल्ने सम्भावना अझै पनि कायम नै रहनेछ। यस्तै विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानलका विविध सामग्रीहरू हेर्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद।